सेवा दर्शन नमस्ते। न्यू डे न्यू भिडियो लिएर उपस्थित भएको छु हजुरहरू सामु। आयो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम आराम कुशल सन्चै छु।
कसले हुन्छ मुलठानतिर जाने थियो।
अनि आज चाहिँ म मुलथानातिर जान लागिरहेको छु गाइजहरू। मुलथाना भनेको चाहिँ हाम्रो पसलहरू हो क्या, पसलहरू छन् यतातिर चाहिँ खासै पसल छैन नि त, अनि त्यही भएर अलिकति पर हो। भोलि चाहिँ हाम्रो पिकनिक खाने दिन, भोलि चाहिँ पिकनिक खाने हो, त्यही भएर पिकनिक खाने सामान चाहिँ लिन हिँडिरहेछौँ हामी। छोरी छ यतातिर, उतातिर सारा बहिनीहरू जाँदै हुनुहुन्छ, यता काकी हुनुहुन्छ, कता हुनुहुन्छ खोइ, कता हुनुहुन्छ र काकी त?
देख्ने हो। काकी झन्
अझै म चाहिँ यतातिर म देखाउँछु, उता पो जानुभएको रहेछ, कता हुनुहुन्छ भनेर। अनि हजुरहरूलाई मेरो हिजोको भिडियो के कस्तो लाग्यो सुझाव सल्लाह दिनु होला। अनि आजको भिडियो के कस्तो लाग्छ हेरेर साथ सपोर्ट माया गरिदिनु होला। सबै साथीहरू मिलेर मेरो भिडियोलाई चाहिँ फुल वाच गरेर माया गरिदिनु होला भन्न चाहन्छु। हजुरहरूको भिडियो पनि मैले फुल वाच गरेर माया गरिदिनेछु। फेरि आजदेखि काँसो लाग्न थालेछ, त्यही भएर अलिअलि काँसो चाहिँ सुरु सुरु भइरहेछ गाइजहरू। मलाई यो भिडियो बनाउन नदिने नै हो कि क्या हो साथीहरू, खालि भिडियो बनाउन थाल्यो कि त के अरे काँसो सुरु भइहाल्छ। उतातिर बहिनीहरू चाहिँ दुईजना चाहिँ उहाँ हिँडिरहनु भएको छ। अब भैँसी होइन, केबुलको तार हो तेरो भैँसी। भैँसी भनेपछि चाहिँ हामीलाई चाहिँ एकदम डर लाग्छ गाइजहरू। त्यही भएर म चाहिँ भिरतिर गएछु क्या, अघि उँधोको भैँसी आएछ, अनि म चाहिँ उँधो भिरतिर गएको त झन् त्यतै आइरह भैँसी चाहिँ। साथीहरू यसो हेर्दै जानु होला। अनि धेरै लामो टाइम भयो नि त मैले भिडियो नबनाएको चाहिँ। भिडियो नबनाएपछि चाहिँ भ्यू चाहिँ आउँदैन रहेछ। सबै साथीहरू खै कता कता गइसक्नु भयो क्या। आजभोलि त मैले त धेरै भयो नि त, 4 महिना भयो युट्युबै नहेरेको। म चाहिँ हस्पिटल गएको थिएँ, पोखरातिर गएको थिएँ, बागलुङतिर गएको थिएँ, त्यही भएर होला मेरो भिडियोमा त भ्युजै नआउने। आज हालेको त 1-1.5 घन्टामा नि 12-13 भ्युज पनि नआइरहेको।
उहाँ हुनुहुन्छ।
त्यसैले साथी सबै साथीहरूले मिलेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। यति भन्दै झलक झलक देखाउँदै जानेछु गाइजहरू, हेर्दै जानु होला है। ल है हेर्नुहोस् हाम्रो गाउँ चाहिँ कस्तो उराट लाग्दो भइरहेछ नि गाइजहरू। वन, अब हामी चाहिँ यो वनतिर घाँस दाउरा काट्न जान्छौँ।
हामी यहाँबाट सर्टकट जाऊँ।
भिर हेर्नु त, भिर हेर्नु त गाइजहरू।
भन्नु के भएर कस्तो?
ल हामी चाहिँ बाटोमा आइसकेका छौँ। औ घाम चर्केर म त आँखै देखिनँ साथीहरू। घाम कस्तो भयो होइन, आयो आँटा खेलाउँदै हुनुहुन्छ उहाँ।
आटोको लागेको भिडियो त होइन, भिडियो।
15,000मा ल्याएर कति पारेछन्?
गर्मी भयो गर्मी। हामी चाहिँ बाटोमा आएका छौँ।
बोकालाई नि पर्दैन रहेछ, पर्दैन।
म घर हेर्छु।
बोको।
ल
ठुलो त आउनु, हामीले त अस्तिको
हाँसीहरू खेलिरहेको छ है,
काटेर लाउनु।
देख्न सक्छ हाँसीहरू
आँखा यस्तो राख्ने
परेवा।
ओ साइलिया साइलिया छ नि।
अनि साइलिया कहाँबाट आउनु पर्यो?
भिडियोमा आइपुग्नु भयो साइलिया।
साइलिया पो ठपक्क आउनु भएछ यसो गर्दा त।
त्यहाँको बाउलाई जस्तो भएर होइन के किनिसक्यो? किन होइन, भर्खर आएको। कता आलु बिउ लान आएको कहाँ
घर।
आलुको बिउ त्यहाँ घरमा।
ल हाँसीहरू कस्तो राम्रो सुतेको। यहाँ चाहिँ हाँस पाइन्छ, कुखुरा पाइन्छ, सबै थोक पाइन्छ।
आजभोलि यतादेखि नै बाटो बनाएर रहेछन् है। कता? यता।
मन्दिर हो यो चाहिँ।
त्यसरी क्या?
डान्स गर, डान्स पसलभित्र डान्स गर्छ। के हो त्यो? प्याजै छैन भन्नुहुन्थ्यो बाले।
मम्मी यहाँ छ टिफिन।
के अरे?
टिफिन 550।
अनि त्यो टिफिन के अन्त तिमीहरूलाई खाजा लानु पर्दैन, स्कुलमै दिन्छ।
कति छ?
बट्टाहरू छ यस्तो।
20देखि 50।
म चाहिँ फर्किँदैछु यहाँ भारी बोकेर गाइजहरू। छोरी कता हरायो, छोरी हरायो कि भनेर खोज्न पर्यो। मेरो भारीहरू न त बोकिदिनु भएछ। अन्डा लिएको गाइजहरू। कस्तो होला है त्यत्रो पसलमा पनि कुखुरा नपाएको है। छ्या,
हाँस ल्या हुन्थ्यो त।
त्यो हाँस पनि के खानु नि पिकनिकमा पनि।
हाँसको मोमो बनाउनु
बनायो मोमो झ्याउ गर्ने, नाच्न गाउन जाने, ए रमाइलो पो गर्ने हो त। कहाँको मोमो बनाउनु थाल्यो भने दिनभरि त्यसै गइहाल्छ नि होइन, रमाइलो गर्ने भने नाच्नै पाइँदैन। अनि हाम्रो कुस्मी चाहिँ मोमो मात्रै बनाउने भन्छ जतिखेर नि। किन नजाने नि, रमाइलोको लागि मात्रै हो भने जाने नि, खानै पर्छ भने छ र होइन। खाना त अरू बेला नि खाइरहेको छौँ। प्रेसरै बढ्ने गरी माछा खाइयो अहिले।
खै त मम्मी अझै आउनु भएन।
के काम छ भन्नु नि त, के काम हो?
पागल अन्डा खसाल्नु नि यतापट्टि।
गाइजहरू म चाहिँ घर आइपुगेँ। घर आइपुगेर एक क्रेट चाहिँ अन्डा लिएर आएको मैले।
कान्छीलाई।
त्यसपछि चाहिँ ला तँलाई भुड्का,
मेरो
यो कुस्मीको भुड्का रे,
बाबा मेरो पैसाको भुड्का।
यो गेरु रङ लिएको, यो स्टिलको जालो लिएँ, अनि त्यसपछि यो साबुन लिएँ। आलु गाइजहरू आलु लिएको यहाँ, आलु तरकारी खाने यो चाहिँ। अहिले कुखुरा चाहिँ पाइएन साथीहरू, भोलिलाई चटपटीको सामान पानीपुरी त्यस्तै छ।